गौरी,
आमा, अब के हुन्छ होला आमा?
थाहा छैन छोरी, नियति हामीसँग के चाहन्छ।
नारायण नारायण। भाउजू, बधाई छ।
बधाई? के कुराको बधाई?
पुत्री गौरी, तिमी आफ्नो व्रत अब तोड्न सक्छौ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
बताउनुस् न नारदजी, कुरा के हो?
हुनु के छ र भाउजू, बस यो सोच्नुहोस् कि सबै चिन्ता समाप्त भयो, सङ्कटको बादल हटिसक्यो र जुन शुभ घडीको हामीलाई प्रतीक्षा थियो त्यो आइपुग्यो।
मैले बुझिनँ देवर्षि, कुरा के हो?
भाउजू, म त चाहन्छु कि म केही नभनौँ र तपाईँ बुझ्नुहोस्।
कुरा नघुमाउनुस् न देवर्षि, स्पष्ट भन्नुहोस् कुरा के हो?
भाउजू, म पिताश्री ब्रह्माको आश्वासनमा भगवान शिवलाई गौरीको विवाहको प्रस्ताव दिएर आउँदैछु र भगवान शिवले भन्नुभएको छ आउनेवाला कुनै पनि शुभ घडीमा यो कार्य सम्पन्न हुन्छ।
ठुलो बुवा, के यो सत्य हो?
पुत्री, यदि पिताले पुत्रीसँग झुट बोल्छ भने यो मर्यादाको विपरीत हुन्छ। अनि तिमीलाई त थाहा छँदैछ म मर्यादाको प्रचारक हुँ। अब चाँडै तिमी आफ्नो पतिको घर कैलाश जान्छौ। भाउजू, अब मलाई पनि आज्ञा दिनुहोस्, म पनि जान्छु। यदि मलाई यो समय भ्राता दक्षले देख्नुभयो भने त मेरो वध गरेर मात्र मान्नुहुन्छ।
धन्यवाद नारदजी, हजुरले ठुलो कृपा गर्नुभयो गौरीमाथि।
यो तपाईँ के भन्दै हुन्छ भाउजू? पिताले यदि पुत्रीको भविष्यको लागि केही गर्छ भने त ऊ पुत्रीमाथि होइन, स्वयं आफूले आफूमाथि मात्र कृपा गर्छ। र हाम्रो पुत्री पनि को हो? गौरी, जो स्वयं देवीको स्वरूप हो। नारायण नारायण।
हे देवी परमेश्वरी, यो सबै तपाईँको कृपा हो।
यो छल हो, यो कपट हो, मर्यादा विरुद्धको कुरा हो। यो कार्यलाई म के संज्ञा दिउँ?
के भयो स्वामी? हजुर कोसँग यसरी रुष्ट हुनुहुन्छ?
कोही माथि होइन पुत्रवधु, यो आफै माथि रुष्ट हुँदैछ।
प्रणाम पिताश्री।
सौभाग्यवती भव।
प्रणाम गर्छु, तर बुझ्नै सकिरहेको छैन म तपाईँलाई के नामले सम्बोधन गरौँ।
सत्य भन्दैछस् त, सम्बन्धको मर्यादा भुलिसकिस् तैँले। आफ्नो प्रिय पुत्रीमाथि जुन व्यक्तिले अन्याय गर्न सक्छ उसलाई त आफ्नो पितालाई पिता भन्न पनि लाज लाग्छ नै। बुझ्न सकिन तँलाई म के भनौँ।
र तपाईँले जे गर्नुभयो त्यसलाई म के भनौँ?
त्यसलाई तैँले के भन्छस्? त त आफ्नो पुत्रीको जीवन नष्ट गर्न हिँडेको थिइस्, उसलाई जिउँदै मार्न लागेको थिइस्। दक्ष, तैँले एउटा अस्वस्थ र रोगी परम्पराको आरम्भ गर्न लागेको थिइस् र यदि तँ आफ्नो कार्यमा सफल हुन्थिस् भने तब यस पश्चात संसारको हरेक पुत्री आफ्नो दुर्भाग्यमा रुँदै बस्थे। त अनर्थ गर्न जाँदै थिइस्। यो त राम्रो भयो कि नारदले समयमै आएर मलाई सूचित गर्यो र आज एउटा ठुलो अनर्थ टर्यो।
ए, त्यसो भए यो कर्तुत नारदको हो। त्यो हृदय नभएकोले के बुझ्छ? म एउटा पिता हुँ र आफ्नो छोरीको लागि किन गर्दैछु र के गर्दैछु?
उसलाई हृदयहीन नभन। जब मैले उसलाई जन्म दिएको थिएँ उसलाई मैले हृदय दिएको थिइनँ र जसलाई मैले हृदय दिएँ त्यो हृदय विहीन नै रह्यो। त भावनाहीन होस्, तँलाई जन्म दिनु नै मेरो भुल भयो, किन्तु आज मैले आफ्नो भुलको सुधार गरेको छु।
के सुधार गर्नुभयो तपाईँले? तपाईँले त मेरो छोरी गौरीलाई एउटा दरिद्रको घरमा पुर्याउने प्रबन्ध मिलाउनु भएछ। तपाईँले देवता, गन्धर्व र यक्षको सामु मेरो बेइज्जत गर्नुभयो। म ब्रह्मपुत्र दक्ष, श्रेष्ठ प्रजापति।
अरे श्रेष्ठ प्रजापति, त ब्रह्मापुत्र ब्रह्मापुत्रको रट लगाएर बसेको छस्। त ब्रह्मापुत्र होस्, ब्रह्मा होइनस्। अनि सुन, म वंशको श्रेष्ठताभन्दा बढी व्यक्तिको श्रेष्ठतालाई महत्त्व दिन्छु। के सम्झिन्छस् त शिवलाई? उहाँ भगवान हुनुहुन्छ, त्रिलोकनाथ हो।
सारा देवी देवता उहाँको अगाडि नतमस्तक हुनुहुन्छ। तँ को होस् र तेरो अस्तित्व के छ? तैँले उहाँको अपमान गरेर मलाई लज्जित बनाइस्। यो नभुल्नु, यदि मैले तँलाई जन्म दिन सक्छु भने म तेरो अस्तित्वलाई मिटाउन पनि सक्छु।
पिताश्री,
चुप लाग। यदि पिताको प्रति अलिकति पनि सम्मान बाँकी छ भने तेरो मनमा, जस्तो म भन्छु त्यस्तै तँ गर। थाहा छ तँलाई, मलाई अस्तित्व प्रदान गरे पश्चात जब आदि शक्तिले मलाई कुनै अस्त्र शस्त्र दिएको थिएन, तब उहाँले भन्नुभएको थियो कि म पिता हुँ र सारा सृष्टि मेरो सन्तान हो र कुनै पनि पिताले कुनै पनि परिस्थितिमा आफ्नो सन्तानको वध गर्दैन। किन्तु आज म यो कुरा कसम खाएर भन्न सक्छु, यदि मेरो हातमा शस्त्र हुन्थ्यो भने म तेरो वध गर्नको लागि पछि हट्ने थिइनँ।
माफ गर्नुहोस्, माफ गर्नुहोस् पिताश्री। हजुर जे भन्नुहुन्छ, जस्तो भन्नुहुन्छ त्यही नै हुन्छ।
भन दक्ष, कि मैले जे भन्छु तैँले त्यो स्वीकार गर्छस्?
स्वीकार गर्छु।
ठिक छ, कि सर्वप्रथम यो भन कि म शिवलाई ज्वाइँको रूपमा स्वीकार गर्छु।
तपाईँ पिता हो, तपाईँको शब्दको सम्मान गर्दै म भन्छु पिताश्री, म शिवलाई आफ्नो ज्वाइँ स्वीकार गर्दछु।
ल, पिताको नभए पनि तैँले पुत्र धर्मको पालना गरेर आफ्नो पिताको सम्मान त गरिस्। म त तँलाई मृत्युको श्राप दिन जाँदै थिएँ। यो कुरा मेरो मस्तिष्कमा आइसकेको पनि थियो। त्यसैले तेरो मृत्यु त हुन्छ नै। म तँलाई
होइन पिताश्री, होइन, यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्।
होइन पुत्रवधु, अब यस्तो हुँदैन। यसलाई म त्यसकारण क्षमा गर्दैछु कि यसले मेरो आदेश मान्यो।
यो सब के हो आमा? यति धेरै कचौरामा यति धेरै सामग्री, यो सबैको के आवश्यकता छ आमा?
हल्दी लेपन विवाह विधिमा पहिलो मङ्गल कार्य हो। यसमा कन्याका बहिनी र कन्याका सहेलीहरूले कन्यासँग मन खोलेर कुरा गर्ने अवसर पाउँदछ। अनि त्यसपछि कन्या आफ्नो कर्मघर जान्छे। हल्दी, उप्ट्यान, आल्ता यी सब श्रृङ्गारका सामग्री मात्र होइन, यिनमा कन्या आफ्नो स्नेह मिसाउँछिन्, जो दिदीबहिनीको अधिकार हुन्छ र भावी दुलहीको सौभाग्य। मेरो आँखाकी नानी, एउटा कुरा त निश्चित भइसक्यो, अब तिमी छिट्टै नै यो घरलाई शून्य बनाएर जाँदैछौ।
आमा,
तिमी पराईको घरमा जाँदैछौ।
यो के आमा? तपाईँ रुँदै हुनुहुन्छ? तपाईँको आँखामा आँसु?
भाग्यमानी आमाको आँखाको सम्पत्ति हो यो आँसु। छोरीको हात पहेँलो बनाउने आमाको सपना यी आँखामा बस्थ्यो, त्यहीबाट आज आँसु आयो। खुसीको बाँध फुटेपछि हर्षको आँसु त आइहाल्छ।
के कन्या मातापितालाई दुःख दिनलाई नै जन्मेको हो? योभन्दा राम्रो त म पुत्रको रूपमा जन्म लिएको भए हुन्थ्यो।
होइन पुत्री, पुत्र र पुत्री दुवैको भूमिका अलग अलग हुन्छ। पुत्र गहुँको दाना हो र पुत्री धानको दाना हो। गहुँलाई जहाँ रोपिन्छ त्यहीँ जरा उमार्छ, त्यहीँ फल्छ, त्यहीँ पाक्छ। किन्तु कन्याको जीवन अति चुनौतीपूर्ण हुन्छ। ऊ धानको दाना जस्तो हुन्छ, जहाँ उसलाई रोपिन्छ जरा पलाउनभन्दा अगाडि नै उसलाई उखालिदिन्छन् र उसलाई दोस्रो ठाउँमा रोपिन्छ र फेरि उखालिन्छ। जरा लाग्नु र उखेलिनु यही कन्याको जीवनको नियति हो, यही उसको उपलब्धि हो र यही सत्य हो।
कति कठोर सत्य रहेछ आमा।
हो, कठोर छ यो सत्य, तर शिव अझ सुन्दर पनि छ, मङ्गलमय र मधुर पनि छ। ती मातापिता भाग्यमानी हुन् जसका घरमा कन्या जन्मेकी छन्, किनकि कन्याको रूपमा एक पिताले आफ्नो ज्वाइँलाई एउटा नयाँ सृष्टिको दान गर्दछ। यदि यस्तो नभए त सृष्टिको त अन्त्य नै हुन्छ। कन्यादान लिनेले कन्यादान दिनेप्रति आभारी हुनुपर्दछ। पुत्रीका पिताले पुत्री दिएर एउटा परिवार दिइरहेको छ, वंश दिइरहेको छ, परिवार दिइरहेको छ, पुरा संस्कृति नै दिइरहेको छ।
म त हल्दी लगाउँछु।
तिमी कसरी लाउँछौ? हल्दी त मै लाउँछु।
त्यसो भए म चन्दन लगाइदिन्छु।
कुरा त बल्ल पो बुझ्दैछु। अब मलाई ज्ञात भयो पिताश्रीले हामी सबै साना बहिनीहरूको विवाह पहिला किन गरिदिनु भयो अनि तपाईँको अहिले किन हुँदैछ? उहाँले सर्वश्रेष्ठ वर खोज्नुभयो तपाईँको लागि। भन्नुहोस् न, को हो श्रीमान हाम्रो भिनाजु गौरीपति?
तिमीहरूको भिनाजु हो देवोमा देव महादेव भगवान शिव।
महादेव शिव। यसमा आश्चर्यको कुरा के छ? जस्तो देवीहरूको देवी हाम्रो दिदी गौरी, त्यस्तै देवहरूको देव महादेव शिव। अरे हाम्रो वंश त धन्य भयो यस्तो जोइ पाएर, होइन बहिनीहरू?
प्रणाम हे जगदीश्वर विष्णु।
आउनुहोस् ब्रह्मदेव, आउनुहोस्। आज सबेरै सबेरै हजुरको पदार्पण कति आनन्दको विषय छ।
निकै नै आनन्ददायी समाचार ल्याएको छु अन्तर्यामी। हे सर्वज्ञ, हे त्रिकालदर्शी, तपाईँलाई यो मङ्गल समाचार सुनाउँदा मलाई अपार हर्ष हुँदैछ कि मेरी पुत्री दक्ष पुत्री गौरीको विवाह संस्कार कैलाशवासी भगवान शिवसँग सम्पन्न हुन जाँदैछ। उक्त अवसरको लागि म तपाईँलाई आमन्त्रण गर्न आएको हुँ भगवान।
धन्यवाद ब्रह्मजी, धन्यवाद। हजुरको मुखबाट यो समाचार सुनेर म आनन्दमग्न भएँ। दक्ष प्रजापतिलाई कन्यादानको पुण्य मिल्नेछ र उता कैलाश पर्वतमा एउटा गृहस्थी बस्नेछ। ताण्डवको नृत्य गर्दै शङ्करको डमरुको नादको साथ अब पाउजू र नुपुरको रुन्झुन पनि गुन्जिनेछ। शिव र शक्तिको यो मिलन सृष्टिका लागि कति कल्याणकारी सिद्ध होला।
यो त हुनु नै थियो प्रभु।
हे भाग्य विधाता, अवश्य नै यो हजुरले सोची सम्झी गरेको योजनाको फल हो। वैरागी शिवको अनुरागी उत्सवमा म अवश्य सामेल हुनेछु।
धन्यवाद। तपाईँको स्वीकृति पाएर म आभारी छु भगवान। त्यो कति पावन अवसर होला जब दक्षको द्वारमा तपाईँको पाउको धुलो पर्नेछ, जब वर वधु तपाईँको आशीर्वाद पाएर आनन्दले विभोर हुनेछन्। हुन्छ, अब मैले आज्ञा लिउँ। अब मलाई देवताहरू, यक्ष, गन्धर्व, किन्नरहरू।
तपाईँको निमन्त्रणा त मैले स्वीकार गरिसकेँ। यो पनि निश्चित छ कि दक्षको द्वारमा म अवश्य पुग्छु। किन्तु
यो किन्तु के हो भगवान?
किन्तु म भगवान शिवको जन्ती बनेर आएँ भने स्वागत गर्नुपर्ने ठाउँमा म स्वागत स्वीकार गर्नेछु।
हे आनन्ददाता, हे संसारको पालनहार, तपाईँको माया अपरम्पार छ।
नारायण नारायण।
राम्रै हो नारद, तिमी आयो। म तिम्रो नै प्रतीक्षा गर्दै थिएँ।
जब मलाई तपाईँको सन्देश मिल्यो, तपाईँले मलाई बोलाउनु भएको छ, तब मलाई मेरो कानमाथि विश्वासै भएन, किनकि तपाईँले त मलाई यहाँ नआउने चेतावनी दिनुभएको थियो।
हो, चेतावनी दिएकै थिएँ, तर तिम्रो आवश्यकता पर्यो।
मेरो आवश्यकता पर्यो?
हो, कहिलेकाहीँ ठुलो सङ्कटलाई टार्नको लागि सानो सङ्कटलाई निमन्त्रणा दिनै पर्छ।
अर्थात्?
अर्थात् यो नारद, म तिमीलाई त सहन सक्छु, तर आफ्नो हुनेवाला भविष्यको आफ्नो ज्वाइँ शिवको मुख पनि हेर्न चाहन्न। पिताश्रीले मलाई एकदमै अप्ठ्यारो परिस्थितिमा हालिदिनु भयो। विवाहको रीत पनि पुरा गर्नुपर्नेछ र सगुन पनि पठाउनु पर्नेछ।
यो त प्रत्येक पिताको पावन कर्तव्य हो। यो कार्य त तपाईँ जति शीघ्र हुन्छ गर्नुहोला।
यो कार्य म गर्न सक्दिनँ, त्यसैले त तपाईँलाई यहाँ बोलाएको।
भ्राताश्री, जस्तो तपाईँको आदेश, गौरी जसरी तपाईँको पुत्री हो, मेरो पनि हो। यो कार्य तपाईँले गर्नुहोस् कि मैले गरौँ, के फरक पर्छ र? म जान्छु भ्राताश्री, लाग्छ यो शुभ कार्य मेरै हातबाट सम्पन्न हुन्छ। नारायण नारायण। नारायण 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 नारायण। कैलाशपति महादेवलाई मेरो प्रणाम।
आउनुहोस् आउनुहोस् मुनिवर, के कारण कष्ट गर्नुभयो?
कष्ट कस्तो भोलेनाथ, भ्रमण गर्नु त मेरो जीवन हो।
तीन लोक 14 भुवन, यो पनि तपाईँको भ्रमणको लागि पर्याप्त हुन्न होला मुनिवर।
त्यसैले त यो तिनै लोकको न्यारी कैलाश पर्वतमा आउँछु।
अब म तपाईँको स्वागत कसरी गरौँ? यो इन्द्रको नगरी त होइन, सम्पत्ति छैन, वैभव छैन, देखावटी छैन, भित्र बाहिर सबैतिर एक समान छ।
हे महेश्वर, यसैले त तपाईँको यति गुणगान हुन्छ।
र तपाईँ मुनिवर नारद केवल गुणगान गर्न त आउनुहुन्न, अवश्य तपाईँको मनमा नियतिलाई गति दिने कुनै योजना हुनुपर्छ।
केही छैन भोलेनाथ, केही छैन। म त केवल भ्राताश्री दक्षकोमा गएको थिएँ र त्यहाँबाट उपहार लिएर तपाईँको सेवामा उपस्थित भएको छु।
उपहार? यो सब के को लागि? किन मुनिवर?
यस्तो हो भगवान कि यो परम्परा निर्वाह गरेपछि दुला वचनबद्ध हुने गर्दछ कि उहाँ त्यही कन्यासँग विवाह गर्नेछ।
तपाईँ वचनबद्ध गर्ने कुरा गर्दै हुनुहुन्छ? तपाईँ त जान्नुहुन्छ मुनिवर, म र गौरी हृदयबद्ध छौँ। के यो पर्याप्त छैन?
पर्याप्त छ भोलेनाथ, किन्तु यो त रीतिको निर्वाह मात्र हो। कन्या पक्षबाट वरपक्षको लागि एउटा साधारण उपहार।
यो आभूषण र स्वर्ण मुद्राको चमक मेरो आँखामा टल्किरहेको छ। यो चमकले अन्धो बनाउन सक्छ। कृपया मदेखि यो हटाउनुहोस्। अब भन्नुहोस् मुनिवर।
यसको अतिरिक्त केही भवन पनि छ भोलेनाथ, जो भ्राता दक्षको विभिन्न क्षेत्रमा सम्पत्ति हो।
यसको अर्थ त यो हुन्छ कि खुला आकाशको मुनि बस्ने शिवलाई अब ससुरालीको कृपाले राष्ट्रिय आवास मिल्छ। मलाई राजभवनमा घेरेर बन्दी बनाउने योजना छ।
यो के भन्दै हुनुहुन्छ भोलेनाथ? यस्तो केही पनि होइन। यो वस्त्र, यो आभूषण, यो भवन, यो त कन्याको भविष्यको लागि एउटा असहाय पिताको चिन्ता मात्र हो।
तपाईँ दुलाहालाई वचनबद्ध गर्न होइन, दुल्हालाई मोल दिन आउनुभएको हो। मलाई यो सबै कुरा चाहिँदैन। यस्तो परम्परा त हुनु पनि हुँदैन। दुलालाई दुलैभन्दा ठुलो उपहार केही हुँदैन। अरू उपहारहरू दुलैको महत्त्वलाई कम गरिदिन्छ। कन्या पिताको त्यो अनमोल धन हुन्छ जसलाई दिएर उसले वर परिवारमाथि उपकार गर्छ।
हुन्छ प्रभु, यो स्वर्ण मुद्रा छोडिदिनु होला, किन्तु आभूषण त ग्रहण गर्नुहोस्।
यो आभूषणलाई ग्रहण गरेर म मेरो पुरुषत्वमाथि दाग लगाउन चाहन्न। पुरुषको सर्वश्रेष्ठ आभूषण उसको पौरुष हुन्छ। यो आभूषण जुन तपाईँले ल्याउनु भएको छ त्यो त शरीरको बोझ मात्र हो। भित्री सुनौलोपनलाई बाहिरी रूपमा ढाक्नको लागि मलाई यो केही पनि चाहिँदैन।
किन्तु यो रेशमी वस्त्र, यसको के गरौँ भोलेनाथ?
बाघको छाला लाउनेलाई यो सुन्दर वस्त्र के काम?
तपाईँ धन्य हो, धन्य हो भोलेनाथ। जति अनुरागी हो त्यति वैरागी पनि।
हो देवऋषि, यो उपहार त प्रजापतिको राजमहलको तेज हो। के एक राजाको कन्या नै हुनुपर्छ? के कुनै धनहीनले आफ्नो पुत्रीलाई कन्यादान दिने अधिकार छैन? यदि कुनै धनहीनले आफ्नो पुत्रीलाई उपहार दिन चाहे पनि त उसले के गर्छ? उसलाई यत्रो धन कमाउनको लागि चोरी गर्नुपर्छ, पाप गर्नुपर्छ, अपराध गर्नुपर्छ। के कुनै कन्याको पिता हुन के यो दण्डनीय अपराध हो? देवऋषि, विवाह त दुई हृदयको हो, दुई आत्माको पावन बन्धन हुन्छ, मधुर मिलन हुन्छ। यसमा धन प्रदर्शनको कुनै स्थान हुनु हुँदैन।
महादेव, यो भनेर तपाईँले संसारले एउटा उचित मार्ग देखाउनु भयो।